म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन्द्र कुमार चौधरी। अहिले हामी रुपनी गाउँपालिका वडा नम्बर 3 मा छौँ। हामीसँग हुनुहुन्छ रुपनी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
नाम अमर मुखिया, रुपनी गाउँपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष।
अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
राम्रो, दोस्रो कार्यकाल हो मेरो, राम्रो भइरहेको छ।
जस्तो कतिवटा टोल छ, जस्तो के छ अवस्था, कति पर्सेन्ट काम सम्पन्न भएको छ, के छ पूर्वाधारको?
9 वाडाको एक वाडा छ 3 नम्बर वार्ड, जस्तै पुरानो वार्ड 9 वार्डको, तर टोल 3 वडा छ, 4 वार्डको कटैया र 3 वार्डको हर्दिया र 2 वार्डको पुरानो 2 वार्डको मकरी, जम्मा 3 गाउँका 9 वार्ड जुन थियो पहिला, अहिले 3 नम्बर वार्ड छ।
जस्तो त्यहाँ पूर्वाधारको काममा विकास निर्माणको कामहरू कति पर्सेन्ट काम सम्पन्न भयो जस्तो लाग्छ तपाईँलाई?
पूर्वाधारको काम रोड सोड जति छ बन्दैछ, अरू बनिसकेको छ, अरू बाँकी छ, जस्तो बाँकी जस्तो लाग्छ बाँकी छैन। अब माटो ग्राभल त्यस्तो लाग्दैन, अब बाँकी छ। त्यसपछि त्यो अब विकास हुने कार्यकालमा त्यो ढलानै हुन्छ त्यसमा तब अब पछि या ढलानै हुन्छ,
जस्तो आगामी 81-82मा सम्पूर्ण कामहरू 100% काम सम्पन्न हुन्छ।
हुन्छ, ग्यारेन्टी हुन्छ।
जस्तो तपाईँ आफू पनि किसान हो, किसानको समस्यालाई कसरी हेर्नु भएको छ र किसानलाई केही राहतका कार्यक्रमहरू वितरण गर्नुभयो अहिलेसम्म?
किसानको यस्तो छ, किसानको लागि त्यो तार पोल बिजुली जुन छ, त्यो सिँचाइको लागि बोर्डिङ छ,
जस्तो किसानलाई बिउ बिजनहरू,
बिबिजन पनि मिलिरहेको छ। त्यो कृषि जुन छ नि त्यो कृषिबाट आएको छ, त्यहाँ समूहलाई दिइरहेको छ।
जस्तो यहाँको युवा पनि हो होइन, जस्तो युवा महिला पिछडिएको वर्गहरूलाई त्यस्तो समुदायलाई कसरी सिपमूलक बनाउने भन्ने खालको योजना र कुनै सिपमूलक तालिमहरू सम्पन्न गर्नुभएको छ अहिलेसम्म?
त्यो तालिमहरू त अहिले 81मा जुन छ त्यो तालिमहरू सिपमूलक कार्यक्रमको त्यो अध्यक्षले रुपनी गाउँपालिकामा अहिलेसम्म निष्क्रिय गरेको छ, तर अरू आगामी भइसकेको थियो त्यस बेलामा, अब फेरि हुन्छ। त्यो सिपमूलक तालिमहरू अरू लिइरहेको छ, त्यो संस्थाबाट जुन छ नि सब समूहबाट त्यो सबै छ।
जस्तो यहाँको विद्यालय कतिवटा छ र शिक्षा सम्बन्धी अलिकति कुरा गरौँ, यहाँको विद्यालय कतिवटा छ र अनुगमन कसरी गर्नुभएको छ, के छ,
विद्यालय त यहाँ पालिकाको वार्डको नजिकैमा छ, कटैया माध्यमिक विद्यालय एउटा छ नि त्यो, एउटा मकरीमा छ सावित्री माध्यमिक विद्यालय।
कतिवटा जस्तो बढीहरू छ छैन, कस्तो छ, के छ?
तोराबी। त्यो त अहिले 10+2 चलाउँदै मन राखेको छु, अब के हुन्छ अहिलेसम्म त्यो
तपाईँले त्यो विद्यालयको अनुगमन कसरी गर्नुभएको छ?
अनुगमन गर्छ नि त, पालिकालाई बोलाउँछु, अरू अरूलाई बोलाएर अनुगमन गर्नुहोस्, कस्तो के भइरहेको छ, शिक्षक काम गरिरहेको छ कि छैन।
प्रत्येक दिन एकचोटि विद्यालयमा पुग्नुहुन्छ तपाईँ?
म केही काम जाँदाखेरि म पुग्न सकेन, तर नजिकैमा छ, म हेर्न प्रत्येक दिन म हेर्छु।
जस्तो स्वास्थ्यको कुरा गरौँ, यो वडामा एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, के छ?
अहिलेसम्म पालिकामा त छैन, वडामा कहाँबाट हुन्छ?
बर्थिङ सेन्टरको अवस्था,
पालिकामा पैसा पहिला कार्यकालीनमा छुट्याएको थिएँ, अहिलेसम्म छुट्याएको छु एम्बुलेन्सको लागि। आज आउँछ, भोलि आउँछ, कति दिन लाग्छ, कति दिन लाग्छ। पालिकामा पनि अहिलेसम्म एम्बुलेन्स आएको छैन।
बर्थिङ सेन्टरको अवस्था कस्तो छ?
बर्थिङ सेन्टर त बनिसकेको छ, तर बर्थिङ सेन्टर अहिलेसम्म चालु भएको छैन 3 नम्बर वार्डमा।
कारण के हो चालु नहुनुको?
कारण के हो, यहाँ जुन छ नि त्यो यहाँ पाले राख्नुपर्छ। यहाँ धेरै बदमासी गरिरहेको छ, सुर्ती गाँजा औषधि खाएर त्यो युवाहरू सब धेरै बदमासी गरिरहेको छ। त्यस कारणले यहाँ पाले राखेर अन्तिम अनि त्यो बर्थिङ सेन्टर चाँडै सायद मालुम हुन्छ, चाँडै त्यो चालु हुन्छ।
यो वडाको आयको स्रोत के हो? पोखरी छ कि कुनै केही छ?
पोखरीहरू ठिका लागेको छ, 2 4 5 वटा पोखरी जुन छ त्यो सार्वजनिक पोखरी हो, त्यो ठिका टेन्डर लागेको छ, त्यो पालिकाबाट लागेको छ, त्यो आम्दानी स्रोत छ।
जस्तो तपाईँले देखेको वडा नम्बर 3 को पर्यटकीय सम्भावना बोकेको तपाईँले यसलाई पर्यटकीय स्थल बनाउन सकिन्छ भनेर तपाईँले देखेको के छ, कुन छ वडा नम्बर 3?
म कुरा बुझ्न सकेन के फेरि भन्नु।
तपाईँले देखेको वडा नम्बर 3 मा पर्यटक आउने सम्भावना देखेको के देख्नुहुन्छ?
ए
जस्तो प्रसिद्ध मन्दिर छ कि प्रसिद्ध पोखरी छ कि कुनै पार्क छ कि के छ?
पर्यटन जुन छ नि त्यो त यही हो, दिनाभद्री स्थान हो त्यो पर्यटन। त्यो अहिलेसम्म कतिचोटि मन्त्रालयमा भेट्नु भएको छ पर्यटन लागु हुनुको लागि, तर अहिलेसम्म लागु भएन। तर पर्यटनमा त्यो लिखापढी भइसकेको जानुभएको छ त्यहाँ।
के भनिदिनु भयो त्यो ठाउँ?
दिनाराम भद्री
दिनाराम भद्री के मन्दिर त्यो भनेको के हो?
मन्दिर यो सामनेमा वार्ड कार्यालयको ए त्यो पुष्पस्थानदेखि त्यो दिनाराम भद्रीको चलिरहेको छ त्यो।
त्यसले केमा प्रसिद्ध छ? तपाईँको दोस्रो कार्यकाल हो। तपाईँको दोस्रो कार्यकालमा तपाईँ जनतासँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ र जनताले तपाईँले बोलाउँदाखेरिको उत्साहजनक कस्तो छ जनताको?
जनताको मेरो माथि उत्साह राम्रो छ,
नराम्रो छैन।
नराम्रो छैन, राम्रो छ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा रुपनी गाउँपालिका वडा नम्बर 3 का अध्यक्षलाई धन्यवाद।